भाँडा धोइ धोइ हात खस्न लाग्यो यार। त्यही पनि कहिले कहिले टिप्स मिल्छ।
बुवाले बनाएको मोमो खान पल्केर, इजरायली खानामा मोमो पनि इच्छा छ के, त्यही भएर पल्केर दिनदिनै।
सानो नानी छोडेर आएको दिदीले के काम गर्नुहुन्छ, कहाँ हुनुहुन्छ? यस्तो भएको छ, पुरै चलाउन मन भएको छैन। Hi guys, good morning, new day new vlog. So all right guys, भन्नु भएन, मलाई चाहिँ रुगा लागेर हिजो बिहानदेखि एकदमै रुगा लागिरहेछ। रुगाले अब भोलि पनि पुरा चेन्ज भएको जस्तो लागेको छ मलाई। अब तपाईँहरूलाई कस्तो लाग्यो? अनि मैले हिजो दिनमा मात्रै होटेलमा काम गर्दा गर्दै कतिवटा चारवटा टिस्यु सक्याम होइन। अनि साँझ फेरि मैले पैसा नलगेर गएको थिएँ। मैले हिजो फेरि ट्याक्कै सदा पैसा लगेर जान्थेँ, हिजो नलगेर गएको थिएँ। त्यहाँबाट बुवाले दिन्छु भन्नुहुन्थ्यो पैसा। अनि फेरि कपडा धुन पनि धुन्छ यहाँ फेरि अब चिसो पानीले सकिन्न। मम्मी पनि अब नुहाउनु मन लाग्यो भने नुहाउनु, मम्मी पनि गएर उतै मम्मीको रुममा गएर नुहाइन्छ। कपडा पनि हिजो उतै लगेर गएको थिएँ, मम्मीले लोन्ड्रीमा धोइदिनुहुन्छ। अनि त्यही भएर हिजो बुवा सट्टै हतारमा ढिलो भएको थियो, बुवा सट्टै चाहिँ जानुभएको। अनि त्यहाँ गार्ड फेरि गार्ड र मम्मी बुवा फेरि नजिक नजिक बस्नुहुन्छ। अनि त्यो गार्ड दाइ लगिदिनु होला भनेर नेपाली दाइ छन् गार्ड, इजरायलीहरूको हामीले होटल गर्नेको तिनीहरूको गार्ड गेटको। अनि त्यही भएर तिनीहरूलाई पठाइदियौँ। अहिले फेरि पैसा लगेर जानु पर्ला, अहिले किन्न पर्ला, भेसलिन किन्न पर्ला, त्यो सुँग्नेवाला पाइयो भने सुँग्ने, नभए यहाँ लगाउनेवाला पनि गर्नु पर्ला। सो I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। मलाई चाहिँ हल्का बिसन्चो छ, रातभरि टाउका दुखेर। हिजो खाना पनि त्यस्तै बुवाले चिकन पकाउनु भएको थियो। इजरायलीहरूले फेरि इजरायलीहरूलेबाट छाँट्याएको मासु तिनीहरूले हड्डी हल्का रहेको तिनीहरूले खान फाल्ने हुन्छ, फाल्न भन्दा पकाम खाम भने चटपटे बनाउनु भएको थियो। झन् त्यो खाएको त टाउका दुखेर हालत खराब भएको थियो। बल्ल बल्ल रातभरि टाउका दुखेर पुरै सिगानो ल्याउनु चप्टेर म त मरिसक्ला छु। अब ड्युटी जाने टाइम भएको छ। अब ड्युटी जानको लागि जुत्ता सुत्ता लाउँदैछु। मेरो साथी त्यो पार्टनर चाहिँ ब्रुस गर्न गएको छ। अनि अर्को कुरा के भने गाइस, घरमा बुढीको मोबाइल बिग्रिएको छ अरे। अब थोत्रा मोबाइल धेरै वर्ष भयो, 7-8 वर्ष भयो त्यो मोबाइल मैले चलाउन लागेको 3-4 वर्ष, 4-3 वर्षभन्दा पनि धेरै भइगयो होला हामी चलाउन लागेको। पहिला मेरो भिनाजुले दिएको मोबाइल हो त्यो। अनि त्यो 7-8 वर्ष पुरानो भयो, रेडमी K20 पुरानो मोडलको मोबाइल हो। अनि त्यो मोबाइल स्विच अफ भएर बेला बेला स्विच अफ हुन्छ, 2-3 दिनपछि आफै खुल्छ, त्यो सटडाउन भएर हो के भएर हो। अनि बिहानै फोन गरेको थिएँ, मोबाइल बिग्रियो, भ्लग बनाउनु पाइन्न होला भन्थे। अब 1-2 दिन बाटो हेर, चार्ज लगाएर खुलो भने खुलो, होइन भने बनायो भन्छ। सायद उनको 1-2 दिन भ्लग हान्न होला, त्यो जानकारी गराउन चाहन्छु। अब एक दिन उनले हाल्ने, एक दिन मैले हाल्ने गरिरहन्थ्यौँ हामीले है। त्यही भएर सकेसम्म त्यो बन्छ, त्यो बेला बेला म हुँदाखेरि पनि त्यही भइरहन्थ्यो कि त्यो बेला बेला आफै स्विच अफ हुने हुन्थ्यो। अनि डिस्प्ले धेरैचोटि चेन्ज गरिदिएँ, आउने बेला चेन्ज गरिदिएँ, अनि बटन पनि दबिदिन्थ्यो, आउने बेला चेन्ज गरिदिएँ, अलिअलि काम चल सरकार भएको थियो। अब के गर्छ, खुल्छ कि म हुँदासम्म त खुल्थ्यो गएर बेला बेला त्यस्तै भइरहन्थ्यो कि। फेरि पुरै नाक भन्ने पनि हेर्नु न, रातो भएर हेर्नु त नाक रुगालाई यस्तो भए छुन मान भएन, पुरै टिस्यु पेपरले गराइ गराइ होइन खतम भएको छ। अब टोपी फेरि तपाईँहरूलाई थाहा होला, मैले फेरि कहिले पनि छोड्दैन। यहाँ जति दिन म जति जहिलेसम्म ड्युटी गर्छु तहिलेसम्म यो मैले छोड्दैन छोड्दैन टोपी। अनि अर्को कुरा के भने चाहे भन्ने पनि टोपी लगाइ लगाइ खतम भयो, नहुन फेरि मम्मी हुन जान्छु। स्याम्पू सरफ किनेको यहाँ त्यस्तै छ, म तपाईँहरूलाई देखाउँछु, रुक्नु। स्याम्पू तिनी किनेको, सरफहरू त्यस्तै छ, खुलेन यी स्याम्पू साबुनहरू यी दुईवटा तिनवटा यहाँ सब त्यस्तै छ। अब मम्मी हुने गइन्छ, यहाँ के काम यार, ल्याइयो मात्रै जाडोमा सकिन्न, यस्तो चिसो छ, मुख धुन त बल्ल बल्ल पुरै डकार आउँछ चिसोले। हेर्नु न, रुगाले पुरै खतम भएको छ। अब अहिले गएर पैसा लगेर जान्छु यार, आज त 50 रुपियाँ लगेर जानु पऱ्यो, धेरै नलगाउनु पऱ्यो। टिप्स सिप्स पाएको अलिअलि पैसा त भएको छ भन्दा टिप्स सिप्स पाइन्छ नि त, कहिले लुडी खेलेर जितिन्छ। 50 रुपियाँभन्दा धेरै लाग्दैन, ग्रिसलिम किन्नु पर्ला, ग्रिसलिम लुडो खेलेर जितेको टिप्स पाएको सस्तै हुन्छ कि कहिले कसो त यसो चान्स मार्न पाइन्छ यार। 500 भन्दा हान्नै यहाँ त के भयो, 550 रुपियाँ मात्र लैजानु पर्यो, अरू सब राखिदिनु पर्यो। पैसा त हेर्नु त, 500का गड्डी त छैन, एउटा मात्र छ।
यो 50 रुपियाँ लगाउनु पर्यो, अरू चाहिँ राख्नु पर्यो। ज्यादा किन लगाउने हो र होइन र, ज्यादा लगाउने हो भने फुर्मास हुन्छ। फुर्मास त के फुर्मास हुने यार, केही खाइन्न, चुरोट सुरोट केही नि खाइन्न, एकदम सादा जीवन हो। जन्मियाबाट अझैसम्म यिनी चुरोट रक्सी गाँजा साँजा यिनी अह ढाँटे होइन, अझैसम्म खाएको छैन मैले। एकदम खाना पनि नपरोस् जिन्दगीमा है, त्यस्तो खाना बानी नलागोस्। अब 50 रुपियाँ लाउनुहोस्, त्यो सुँग्नेवाला भेस्लिङ आयो भने आयो, होइन भने यत्रो डब्बावाला हुन्छ। अस्ति एउटा इजरायललाई किनिदिएको थिएँ, त्यसले 7-17 रुपियाँ कति टिप्स दिएको थियो, कतिलाई 25 हो कि 24 कति रुपियाँ पर्छ, त्यही किन्न पर्ला अनि स्याट्ट लगाउनु पर्ला। काम भन्दा पनि म त तातो पानी पिन्छु होइन, चाय पिँदैन खासै, तर यसो बस्न पाइने मेल उसमा मात्रै हो मैले तातो पानी पिन्छु गाइस। यस्तो बेलामा पानी तात्दै छैन के यार, भर्खर हो त यार, खासै तात्दै छैन यार, अलिअलि तातो भयो। आज किन बिहानै भोक लाग्यो यार। नाकको हालत अहिले एकछिनपछि अलिअलि तातो छ, मन तातो, अलिक भोक पनि लागेको थियो, अलिक भोक पनि ठिक हुन्छ कि भनेर एकछिन तातो पनि एकछिन खानु पर्ला यार अहिले। अभी नहीं, थोड़ी सी है। पछाडि भाँडा खेर लाग्यो खेर अब यस्तै ठन्नी माझ्ने यार, अब के गर्ने। एउटा हाम्रो सर उपारेर आइसक्नु भएको रहेछ, उहाँ 6 बजी जानुहुन्छ आजभोलि। अब मलाई प्लान भएको छ, उहाँ 6 बजे गएपछि मलाई अलिअलि त हेल्प गर्नुहुन्थ्यो उहाँले भाँडा माझ्न, तर साँझमा फेरि मैले माझ्दैन, जब 7 बजीदेखि 6, 6:30 बजीदेखि पछाडि माझ्दैन नि मैले भाँडा फेरि। हेलो दोस्त,
Hello, good morning everyone.
बबाल
बवाल मचेगा।
चलो मचाना चाहिए अब इधर बर्तन धोके। निम्बु नहालेर खाँदै मनले मानेन, तातो पानी चिनी नहालेर निम्बु निचोरेर बल्ल नखाँदै मनले सन्चो मानेन, झन् र्याल र्याल सिगार आउनु जस्तो भइसक्यो यार, त्यो भेस्लिङ लगाएको त। अब फेरि एक दुई डब्बी गोजीमा उ लिएर के अरे के भन्छ नि यार, टिस्यु पेपर लिएर सिगार पोल्दै हिँड्नुपर्छ अब। ठिक छ यार, भोलि चिप्लो भयो क्या हो। एउटा निम्बु त्यहीमा चिनी हालिदियो भए त ठिक हुन्थ्यो। बल्ल मनको तातो भयो, अब चिसो चिसो त मन तातो थियो क्या, त्यस्तो खासै खासै हुन्न घाँटीसम्म गर्नु भल हुन्छ। भाँडा माझ्न तयार भए पनि पुरै अप्रेल सप्रेल लगाएर, अनि यसले पछाडि फेरि आफ्नो लागि रोटी त्यो ब्रेड बनाउनु लागि आफै बनाउँछ क्या। कतिपय कामहरू यिनीहरूले आफै गर्छ, सजिलो हुन्छ। नाकको हालत यस्तो भयो, छुन मन भएन, गोजीमा टिस्युहरू यति हालेर हिँड्छु मैले। अनि यो मेरो कुममा यो रुमाल हुन्छ, बेला बेला अब टेबल साफ गरिरहने होइन, बाहिरभित्र गरिरहने बेला, खासै भित्र त जान्न म होइन। त्यही हो। पुरा हात भन्यो नि यस्ता भएको छन् यो, यस्तो भाँडा धोएर मेहनत भने यसलाई भन्छन् होइन। त्यही पनि अब म भाँडा धुन्छु चट्टो लाएर। ल भाँडा पनि थोरै छैन, भाँडा पनि थोरा छैन, रिस उठ्छ यार। पहिला ठुला भाँडालाई धोइदिनु पर्यो। कति हो कति 6-7 बजीदेखि पछाडि फेरि मैले धुन्न, फेरि सँगालेर धेरै राख्छु, भोलि दुइटाले धुने, एकै अलिअलि त बाटो हुन पर्यो होइन। भोलि बिहान फेरि अलिक धेरै भयो भने फेरि अर्कोले नै हेर्नुपर्छ क्या, त्यही भएर 7 बजीदेखि पछाडि त फेरि मैले भाँडा छुन्न भयो, लिउँदै थुपार्दै लिउँदै थुपार्दै बिहानमा धोयो। भोलि झन्, भोलि के शुक्रबार हो, यस्तो भयङ्कर हुनेवाला छ कि भोलि त 400-500 जना मान्छे खाने हो, खाना बनाउने हो। फेरि त्यो भाँडा फेरि पर्सि धुने हुन्छ भोलिको फेरि भोलि दिउँसो, भोलि साँझ 6-7 बजीसम्म धुन्छ, त्यहाँबाट फेरि खेरिन्छ खाना एकैचोटि। भोलि पर्सि बिहान धुने 400-500 जना मान्छेको भाँडा, 400-500 600-700 कति हुने हो। भाँडा धोइ धोइ हात खस्न लाग्यो यार। त्यही पनि कहिले कहिले टिप्स मिल्छ, फेरि दिल खुस हुन्छ होइन। 500 भन्दा तल मिल्दैन टिप्स त फेरि, त्यस्तो सिस्टम फेरि 100 10 5 रुपियाँ 200-300को छैन यहाँ त। सिस्टम एकदमै फरक खालको छ, त्यही भएर बेला बेला जाँगर लाग्छ। तर आज चाहिँ सन्चै टाउका दुखेर एकदमै, अब तपाईँहरूलाई थाहै छ रुगा लागेको छ मलाई होइन। त्यही पनि अब महिना फेरि गडबड हुन्छ, एक दिन छुट्टी लिएपछि फेरि पैसा कट भइहाल्छ के। अनि पैसा कट किन गर्ने, पैसा कट हुन्छ होइन। सकेसम्म ज्वरो आउँदा, ज्वरो आयो भने त अब सकिँदै सकिन्न, जति जे भयो भने होइन, जति जे भने पनि, तर सक्दासम्म चाहिँ गरम भनिरहेको छ। सुस्त सुस्त रेस्ट गर्दै बस्दै गरिरहेको छु आज चाहिँ। अब के गर्ने, दाँतलाई सुती सुती गर्दै नाइट गाडी हो कि यो नाइट गाडी। यता बेला बेला फेरि यस्तो पनि हुन्छ है, फेरि उहाँ दिदीले फेरि यहाँ गर्नुहुन्न, उता गर्नुहुन्छ, कहिले कसो कहिले कसो यता यसो हेल्प गर्न आउनुहुन्छ क्या, धेरै भाँडा भयो भने। थोडा मोबाइल बचाना ठीक है, मोबाइल गिर जाएगा, ठीक है दीदी,
गिरजारी तो।
धीरे धीरे से डालना। आपका नाम बता दीजिए ना उधर, आपका नाम, हाँ नाम, आपका नाम बता दीजिए उता, आपका ऑडियंस जानना चाहते हैं नाम क्या है इस लड़की का।
मेरा नाम?
हाँ, वो बोलेगा ना,
मेरा नाम नहीं है,
नाम पता चलेगा तो अच्छा हो जाएगा उन लोग को, है ना?
मेरा नाम नहीं है।
आपका नाम नहीं है? अच्छा, एक मिनट। आहाहाहाहा, यस्तो पो हुन्छ यार, आइए गर्ने हो। यतातिर यो बुवाहरूले खानासाना खाएर बसिरहनु भएको छ, बल्ल रेस्ट पाउनु भएको छ बिहानबाट बुवाहरूले, बिहानबाट बल्ल रेस्ट चलिरहेको नि। बुवा तपाईँको रेस्ट त के रेस्ट होस्,
के रेस्ट एकछिन।
बिहान कति 8 बजीदेखि हो, कति बज्यो अहिले, 4 5:30 भयो क्या बल्ल अहिले। बुवा हुन्छ क्या यहाँ त, यहाँ त न छुट्टी न रेस्ट न स्टप, जसले जे सक्छ त्यो काम हो कि यहाँ गर्ने, तैँले यो गर्ने उ गर्ने भन्ने हुन्न क्या। यहाँ जसले भाँडा धोइने हुन्छ, जसले किचनमा काम गर्ने हुन्छ। परे ल चिसो हेर्नु चिसो। तान्दिङ सर हेलो,
ए सारा खुर्सानी डालेगा।
कैसे हो आप? जा रहे हो सर?
नहीं जाने।
अच्छा, हमारा एक भाँडा धुने वाला मेरा साथी जान लागेको।
यो त ज्ञान सिंह तानसिंह नाम त यसको भयो।
त्यही त के क्यान तानसिङ भने मैले। अब मैले देख्दाखेरि उहाँ रहर लागेको छ, खाम खाम लागिरहेको छ। अब के भने जुखाम लागेको त्यो खानै मिल्दैन। मैले फेरि यस्तो जुखाम लाग्ने कारण के हो भने मलाई रुगा लाग्ने कारण टेबल साफ गर्न जान्छु, जहाँ पनि बच्याउँछ अलिअलि स्प्राइटहरू जान्छु, त्यहाँ साफ गर्दा अलिकति बजा कप्पा खान्छु, फेरि अलिक जान्छु खाँदा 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 त्यही भएर मलाई लागेको कारण त्यो हिजो त्यही भनिरहन्थ्यो।
यो नेट
फटाफट बनाउनु तपाईँले। आज यहाँ फेरि 2-3 दिन भयो, यहाँ फेरि मोमो बन्दैछ कि बुवादेखि यहाँ फेरि नयाँ मेनु राखिदिनु भएको छ। यिनीहरू पल्केर होइन बुवा, बुवाले के गर्नु मोमो खान पल्केर इजरायली खाना मोमो पनि बिर्सिया छ के।
त्यही भएर पल्केर दिनदिनै यहाँ
Momo. Momo.
डोसा कसको हो डोसा?
आज त डोसा पनि बन्यो आज।
मोमो चावल बनाओ, चावल मैं बनाती हूँ ना, इतना टेढ़े मेढ़े मोमो।
सिस्टम त त्यस्तो छ होइन,
This you can cook in this
यहाँ त पुरा बाहिर भित्र गर्नाले काममा म पुरा पास
gas.
चावल बनाओ, मोमो चावल बनाओ।
भइसकेको छु है। फेरि
पता नहीं मैंने चिल्लाया, वो नहीं आ रहा तो मैं क्या कर सकता हूँ?
यहाँ फेरि काम गर्ने मान्छे फेरि सट्ट सट्ट भाग्या भागी हो यहाँ, होइन दिदी? कहाँ जान्छ कहाँ जान्छ?
ना माने मान्ने
मैले पनि बनाउँछु एउटा अहिले, जस्तो बनाए नि हुन्छ चिकन मोमो यो। उनीहरूले त्यस्तो स्पाइसीहरू खाँदैन त, एकदमै नर्मल हो। यहाँ चाहिँ एकदमै नर्मल बन्छ कि लास्ट एकदमै। अन्भईको बुवा फेरि बनाउनु आएको थिएँ, यार ट्याक्कै आउनुहुन्छ, हाम्रो त बनाउनै दिनुहुन्न। म त जता पनि हेल्पर हो क्या, होइन बुवाजी? आज म पनि दिदी आउनु लाग्नु म पनि माथि जाने तल।
परवीन ओए परवीन, परवीन आपने किसी से ऑर्डर लिया था ना अभी थोड़ी देर पहले?
आज गाइस धेरैजनाले कमेन्ट गरिरहनु भएको थियो, तिमीसँग गएको सानो नानी छोडेर गएको दिदीले के काम गर्नुहुन्छ, कहाँ जानुभयो, देख्दैन, कुरा गर्दैन भन्नुहुन्थ्यो। त्यहाँ दिदी आज हाम्रो रुममा आउनु भएको छ, बुवा मम्मीको रुममा।
भैया
आज म पनि मम्मी बुवाको रुममा जान्छु, म आफ्नो रुममा जान्न किनभने दिदी आउनु भएको छ। अनि त्यहाँले फेरि कोठीमा काम गर्नुहुन्छ, अहिले त्यहाँसँग भेटौँ है। हम भी बनाएंगे एक
थोरै लामो पेडा बनाउने हो। फट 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 सबै सबै सबै।
चिकन मोमो अरे के, चिकन मोमो ट्याक ट्याक ट्याक। खासै बनाउनु त आउँदैन मलाई, म सिक्दैछु गाइस। सिस्टम बाई सिस्टम हुन्छ क्या यहाँ फेरि। अब बुवाले फेरि कस्तो के के ट्याक ट्याक भन्नुहुन्छ कुन्नि, कस्तोमा त्यो ट्याक ट्याक। बाहिर भाँडा माझ्न भन्दा त यही ठिक छ यार। भित्र फेरि बसी बसी बोर लाग्छ क्या फेरि त्यही कुरा गरेर। बन्छ बन्छ बन्छ। अब म तपाईँहरूलाई नजिक गएर देखाउँछु ल।
बेल त बनाउनु
ए तपाईँले होइन कि ट्याक ट्याक काट्ने भने होइन र?
ओके ओके, हो गया हो गया।
यस्तो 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 यस्तो। Hello, excuse me. ल ओ ढ्वाक्क गर्छ है मान्छे त यहाँ त। दौड्दा दौड्दा आएको हेर्नुहोस्, खानासाना लिएर आएको छु पोलिथिनमा। यहाँनिर माइजू भान्जी सुत्याएको, पारी यत्रो बेड खाली छ। उठ्नु, पुरै घाँटी सुकेको छ, तपाईँहरूलाई थाहै छ मेरो फेरि जुकाम अलिकति ठिक भएको छ। बिहान ए रुगा लाएर मम्मी म त तनाव तनाव तनावमा भएको छु। आज हेर्नुहोस्, धेरैजनाको प्रश्न थियो, तिमीसँग आएको एउटा दिदी कुकुले मुकुले सानो नानी छोडेर आएको दिदीले के काम गर्नुहुन्छ, कहाँ हुनुहुन्छ भनिदिनु पर्यो हजुर भन्नुहुन्थ्यो। दिदी तपाईँ कहाँ हुनुहुन्थ्यो, के गर्नुहुन्छ, के गर्नेवाला हुनुहुन्छ भनिदिनुहोस् त हाम्रो अडियन्सहरूलाई। पहिला ठुली गरम, म त बिर्स्याएको, ठुली गरम है मम्मी। खुट्टामा अब तपाईँ खुट्टा सुत्नु भएको छ।
ठुली भएछ।
ल ल दिदी भनिदिनुहोस् त अब।
के गर्ने, काम गर्ने अरूको घर।
ए दिदीले भनेपछि कोठीमा काम गर्नुहुन्छ। आज 20 दिन करस 20-21 दिन भयो आज हामी दिदी र भाइले काम गर्न लागेको। 27 तारिक इन्डियाको 27 तारिकबाट जोइनिङ भयो। अब यो 27 तारिक आउँदैछ, अब यो 27 तारिक एक महिना हुन्छ, हाम्रो स्यालेरी बुझ्ने टाइम हुन लाग्छ। अब हेर्नुहोस् दिदी मेरो हात हेर्नु त, भाँडा माझी माझी अहिले त यो भिजेर अलि ओस्या, अहिले त खोत्तर यो अलि भाँडा धोएर आऊँ नि, त्यही भएर ओसिएर यहाँ अलि छाला खान त पुरैमा टुक्नु पुरै यो पुरै पुरै खोत्तर हुन्छ क्या त। अहिले त भाँडा माझेर ओसिया, अहिले भोलि बिहान हेर्दाखेरि पुरै खोक्रोको हुन्छ।
यो मेरो फेरि
अलिअलि हुन्ला रहेछ, मेरो जस्तो त भएर रहन्छ, तर तपाईँले घरभित्र हो नि त गर्ने। म त हो सबै हो क्या मैले त।
यस्तो भए
अनि चरा खाइने रगत आएर नि अर्को हातमा त्यस्तै भए केही छैन। यो यसलाई भन्छन् मेहनत। हामी मेहनत गर्न त्यति टाढाबाट 4-5 दिन लगाएर आएको, तर यहाँ त कस्तो भएको छ, मेरो मम्मी झन् कति गाह्रो भएको छ, तर छोराछोरीको लागि, छोराछोरीको खुसीको लागि खट्नु भएको छ। बुवा चाहिँ आउनु भएको छैन, अहिले आउनुहुन्छ। अनि कस्तो भइरहेछ दिदी, काम के के गर्नुपर्छ तपाईँले?
काम त सबै खाना पकाउनेदेखि लिएर सबै गर्ने।
झाडु पोछा, कहाँ घाँस पनि काट्नुहुन्छ अरे, लालाबाला छ र के छ?
छ, मतलब बाहिरको त्यो लालाबाला हुन्छ नि त्यसलाई।
ए बाहिरकोलाई नि हो पो? धर्मत रहेछ त्यो मालिक नि?
काट्यो एकदमै।
ए आफूले गर्ने भए धर्मत हो नि त, गर अरूलाई पठाउँछ फेरि।
होइन, आफूले गर्छ कि यहाँको मान्छे।
गर्नु त गर्छ तर अर्काले धेरै लगाउँछ। अब काम गर्न आएको तपाईँको
तेल लगा त, तेल र पानी दिँदै
यस्तो
यस्तो हुर्क्या हेर्नु त, यी हेर्नु पुरै यस्तो योलो भन्छन् मेहनत होइन र,
खै
पुरै चिर्देखा क्या।
भगवान्, फेरि कस्तो चिलाउँछ नि
बुवाले देख्नु
चिलाउनु त चिलाउनु दिदी,
मेरो त कस्तो, मेरो फेरि यस्तो घाउ भएको हेर न, यस्तो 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 अलि यस्तो पुरै आँखाभरि।
यो त के भयो यस्तो लुतो जस्तो। ठिक हुन्छ अब नेपाल गएपछि, अब ठुलो भएपछि। मेरो त यो अझ यो त पहाडमा माझेर अलि ओसियाएको न त पुरै खोत्राकमा त्यो जाडोमा मोइल हुन्छ नि केटाले ननुहाएर, त्यस्तै भएर चिर्दिएर
मेरो हेरे, मेरो फेरि
जाडो जस्तो, जाडो भन्छ त्यस्तै। खाना लिएर आएको छु मैले चाहिँ, ऐ पानी सानी यसमा मासु सासु, अब मामा घर आएको दिदी, अब मासु त होटलबाट प्याकिङ गरेर लिएर आएको छु। अब खानसाना खाने हो, बुवा आउनु भएको छैन, त जाँदै गर, भान्जीलाई भोक लागेला, खानसाना दिदी गरेस् म आउँछु भनेर आमा। अनि जस बसाइ कस्तो भइरहेको दिदी, आवासी हुन् त भन्ने भएको छ कि नआवासी हुन् त भन्ने भएको छ?
मलाई त नआउने हुन्छ भन्ने भएको छ।
किन सानो नानीको याद आइरहेको अनि किन नआओस्?
अनि कस्तो कस्तो अब केही महिनापछि गइहाल्ने घर।
ठिकै छ, सँगै जाने तल होइन र? सँगै आयो सँगै जाने हो। हामी आउने बेला तिनजना आएको थियौँ, त्यो मोटे दाई, म, दिदी। जाने बेला फेरि को को जान्छ है त हेरौँ है।
जाने भन्दै म त्यसले
जाने भद्रो
अब को को जान्छौँ, अब बुवा आउने प्रतीक्षा गरौँ है त। अब खाना खाने कि बुवा खाने?
हामी आउँदा माइतीले माइती आउँदा खाम
खाम के मासु ल्याएको छु, के खा तपाईँहरूले? तपाईँहरूले मासु त निश्चय खानु भएन, निश्चय
खा
एउटा
तेरो भान्जी आएछ भनेर मासु त ल्याउन कि दिया एउटै मासु
त्यो कराउँछ अरे नि।
कसलाई अब तेरो छोराले नै आउनु दिन्न भन्छ।
हो। मालिक फेरि हरामी छ के, यहाँ त के भन्छ भने अब परदेश त भइगयो, यिनीहरूलाई त के मतलब, यसको छोरा छ, यसको भान्जी छ, यसको छोरी भन्ने। अब म यहाँ आइरहन्छु, एक दुई दिन दुई तिन दिन विरुद्ध आएको छु, अब त आज दिदी आएको, अब यसको छोरालाई आउनु दिने, कुहिले आउनु दिने भन्छ अरे, त्यस्तो छ होइन मम्मी? अब आन्न अब त लास्ट यही हो। अस्ति एक दिन तल गएको दिदी, त्यो तलको त्यो चोरले त जा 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 12 बजीतिर यस्तो रिस उठ्याएको थियो, ए 12 बजीतिर जा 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 भन्छ यार।
ए
यहाँ किनीहरूलाई के मतलब। त्यो दाइ चाहिँ नि मोटे दाइ, त्यो मोटे दाइले गर्ने ठाउँमा गएको, अन्त अब आध दिन बसौँ भने बसेको मलाई शङ्का
मलाई मामालाई भन्दा बाहेक अब त मैले त्यत्रो पनि दिन्न भन्थ्यो कि
हो कि यिनीहरूलाई के मतलब, केही छैन।
किन अहिले भनिहाल्छु, लगाएर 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 भन्छ।
ए भाइ छोरालाई
अघि त झन् मोटे आएको त्यहाँबाट ऊ मामा
आएको
को मोटे?
त्यो मोटे
मलाई छोड्न मोटी आएको
ए मोटे
आएको। मैले भने ए दिदी म रुगा लगाएर रहेछ, बुखार लगाएर रहेछ, मैले तात पानी तताएर लगाइदिन्छ है, ल्याइदिनुहोस् त माइजू भन्नुभयो भने, म दबाई खाएर पनि भएको छैन भने भन्छन् मोटेले। म मोटे लगाउँछु हुन्छ लगाइदियो भने आफ्नो बसेको मोटालाई भनेपछि त्यसले त नेपालीलाई त्यहाँ तिनी सुतेको देशलाई यस्तै मैले जस्तो खेलेको पारेँ।
ए मोटेलाई
त्यहाँ त ए बेटा के हुआ के हुआ बेटा भन्न गएको, त्यहाँबाट झन् त्यो मोटेले फेरि सानो मानि गरेको थियो नि त, आन्टीले दिमाग खराब कर दिया भनेर फेरि पैसी त भनेछन्। त्यहाँ त लो त लो मान्छे सुत्यामा किन गइस्, त त उठाउनु गएको रे भनेर पहिलो कल गरे दुईजना।
हो र, त्यही मोटे दाइसँग त्यही पहिला त्यही गाडा।
अँ के त्यहाँ अँ के तिनीहरू त्यही आन्टीले यस्तो मलाई डिस्टर्ब गरा भनेछन्।
ए तिनले त्यहाँबाट बड्डोले ए किन गयो?
तिन बिन्चन बड्डोसित बड्डो सजिलो गरौँ सुत्या मान्छेलाई उठाउनु कि त किन गएको त त बिरामी भएको छस् भन्न गएको त्यसरी त
ए
दुईजनाको कुराले भेट नभएको कल गरेँ।
ठिकै छ, केही छैन, जेसुकै होस्
एउटालाई सोच्ने, एउटाले पानी तताएर ल्याइदिन्छ त झरा पर्ने छ।
केही छैन। यिनीहरूलाई के मतलब नि, यसको छोरा यसको भान्जी भनेर।
त्यहाँ फेरि मैले भने पनि मामासित आएको थियो नि, तेरो बहिनीको काम गर्ने कुक भनिदिए पनि त्यहाँ त आफ्नै किरायदारलाई भनिहाल्छ कि मोटे मोटे
केही छैन अब।
खराब जस्तो
यहाँ
ल
म त हेरे हेरी भयो।
यहाँका मान्छेहरू पैसाले हुन्छ, त्यस्तो मतलब गर्दैन क्या अरूको दुःखहरू।
गर्ने हुन्छ अब। हाम्रो त नेपालीको बानी त केही छैन, आज चलो ठिक छ भने यहाँ त ए गइहाल गइ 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 भनेर त हिँडिहालेको।
अरू भनिहाल्छु भन्तो बड्डोले नि त्यहाँबाट त्यसलाई हिजो अन्धो भएको हो। हामी बा आउँदाखेरि बुवा आउँदाखेरि बल्ल आएको थियौँ, अलि पछि आऊँ म हिजो 12 बजे आएको म त।
अस्ति हल्ला गरेर त सुनिनँ, हामी राधेर हाँस्यो
त्यहाँ
त्यो थाहा आउनु
किन?
मामालाई र तेरो दुईजनालाई भन्दा बाबु चलिरहोस् बच्चा आउँछ कहिले कहिले भनेको थिएँ।
हाँस्यो,
झन् यसले त हुरुहरू पनि ल्याउनु लाग्यो, हामीलाई के मतलब, जो जना बिरामी हुन्छ र तात पानी त धार लग्ने भन्छ क्या झरेर जेसुकै गराएर भन्छन्। त्यहाँबाट त्यही उसमा त्यो कुरा गर्दा गर्दा तिनीहरू कुराहरू सुन्दा त भात डोसाएको थिएँ, त्यही पनि डढ्छ अलिअलि हर्ष।
गाली त पाइएन।
गाली गर्दैन।
ठिकै छ ल, हुन्छ अब खाना खाम है।
खाना त बनेन, खाना पकाउनु।
खा के बाजेले खानुहुन्छ भने खानुहुन्छ, दुई
खाना खा।
तपाईँ खानुहुन्न? दाल र मासु मिसाएर लिएर आएको छु, तर त्यही पनि त्यहाँ मासु पाक्दैन, त्यो तिनीहरूले फालेको हड्डीहरू हुन्छ, हड्डी त्यस्तो हड्डी त हुन्न कि त्यस्तो मासुसँगै चाहिँ फालेको हुन्छ, तिनीहरूले मासु निकालेर तिनीहरूलाई हुन्छ त तिनीहरूको खानाको लागि।
खाऊ खाऊ।
अनि हामीले चाहिँ अब त फाल्न भन्दा खाम भनेर हिजोबाट त्यही बनाएर खान्छौँ, आज लिएर आएको छ।
को?
हजुर हामी सबैले स्टाफले कोहीले खान्छ कोहीले खान्न, मन लागेको त्यहाँ
को कसले? तिम्रो हात त लास्टै भएको छ।
हात त लास्टै भएको छ दिदी।
त्यही खाने हो कि म त।
अब हेर्नुहोस् गाइस, तोरीको तेल लाउन पर्यो हातमा। अब यसलाई अब यस्तै रहन त दिन भएन होइन, मम्मीसँग फेरि तोरीको तेल छ के, यो जमानामा ल्याएको तोरीको तेल अझै छ। यी हात हेर्नु त यस्तो भएको छ, पुरै चलाउन मन भएको छैन होइन। लगाम त भोलिसम्म रिजन यसको कस्तो आउँछ। या
अलिअलि पानी फिटेर ला, अलिअलि पानी, तेल पानी फिटेर, तेल तोरी
कुन त यस्तो छुनै मन भएन मलाई, जाडो पनि भएको मलाई त। हिजो झन् मलाई त ज्वरो आउँछ, ड्युटी आउनु सक्दैन के भनेको थियो मम्मी।
बोली बिग्रिएछ।
अँ भोलि रुगाले हो, बिहान घिस्लिङ अरू भेस्लिङ किनेर
मलाई फेरि रुगाइन लागेको छैन
मलाई केही भएको छैन कि भन्नुहोस् मैले।
जिउ।
होइन कि, मैले त चिसो खाएर हो क्या, धेरै चिसो खाएर स्प्राइट खाएर नै त्यहाँ तिनी कस्टमरहरू तिनी इजरायलीहरूले खाएका तिनी आधी छोड्या हुन्छ, गयो प्लेट टिप्न गयो गुवाट गुवाट पारो, अलि पर गयो अर्को हुन्छ फेरि गुवाट गुवाट पारो, त्यहाँबाट स्टाफहरूले खाने त्यहाँ त्यो पनि गपागप खायो त्यहाँ ल्याएको, त्यो केही पनि नछोडेर पनि हो कि।
त्यो चिसो
मैले त रब रब जो लगाएको मैले त कपालमा लाउने भने कपाल बिग्रिन्छ, मुखमा चाहिँ लाउनु पर्यो। कपालमा फेरि मैले तेल नलाएको भइगयो, त्यही मम्मीले सानामा लगाइदिएको कि मलाई, त्यही
नलाउने तेल
तेल लाउने कपाल फेरि यस्तो गर्छ क्या, यस्तो आएर यस्तो गुङगुङ गर्छ, त्यही भएर तेल लान्न मैले त। ए भा हुर्क्याएको
मैले तालुमा लाउँछु।
त हुर्क्याएको यस्तो हात त यस्तो कुया हुर्क्या छ गाइस।
मिल्यो मिल्यो
ल अब चाहिँ के गरौँ भनेपछि बुवा आउन ढिलो गर्नुभयो, शरीर थाक्या छ होइन, अब यहाँ पर्खिने बाटो हुन्न, अब सुत्न पर्छ। भोलि बिहान फेरि 700-800 जना मान्छे, 6-7 जना मान्छेलाई खुवाउन पर्छ भतेर।
आउँदा आउँछ
फेरि भोलि त पिसाब फेर्न जाने फुर्सद नि पार्न, पिसाब फेर्न गएपछि त मान्छेलाई हाकालिहाल्छ कहाँ गयो भनेर होइन। तेरो बेलैमा सुतेपछि शरीरले नै आनन्द पाउँछ, शरीरमा सन्चो पनि छैन है। बाँचिएछ भने अब भोलि बिहान भेटौँला। मम्मीहरू दिदीहरू पनि पल्टिनु भयो। हेर्नुहोस् त गद्राक गुद्रुक। अब बुवा छोरा माथि सुत्छौँ। ल अब फेरि फेरि भ्लगमा भेटौँला। मैले चाहिँ भोलि बनाउन, भोलि सीताको आउँछ, सीताको मोबाइल फेरि बिग्रिया छ अरे, तपाईँहरूलाई मैले बिहान पनि भने। अब बन्यो भने चाहिँ पर्सि निकुर्सीतिर के गर्छ है हेरौँ। अब बनेपछि उनको भिडियो अर्को दिन मेरो पहिलो दोस्रो पहिलो दोस्रो हुँदै हुँदै आउँछ। ल फेरि फेरि भेटौँ ल है गाइस, हुन्छ है। ल बाई सबैजनाले, सी you tomorrow. खोइ त बाई भन्दै।
Bye bye.